भेष बदल्दै सीमा पुगे गृहमन्त्री, प्रहरी बेखबर। सिर्सियामा स्थानीयको गुनासो सुनेपछि
अहिले पनि भइरहेछ?
भइरहेछ त्यहाँ।
गृहमन्त्री नै छक्क। अवैध आयात रोक्न सीमा क्षेत्रमा निगरानी बढाइएको सरकारी दावी पनि छ।
अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु कति।
तर यथार्थ भने त्यसको ठिक उल्टो देखिएको छ। भारतसँग जोडिएका खुला नाकाबाट दैनिक जसो तस्करी भइरहेका भिडियो सार्वजनिक भइरहेका बेला गृहमन्त्री सुदन गुरुङ स्वयं भेष बदलेर सीमा क्षेत्रमा पुगेपछि सरकारी संयन्त्रकै वास्तविकता उदाङ्गिएको छ। कालो टोपी, मास्क, चस्मा र साधारण हाफ टी सर्ट लगाएर कुनै सुरक्षा तामझाम बिनै सिर्सिया नाका पुगेका गृहमन्त्रीलाई त्यहाँ खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीले समेत चिन्न सकेनन्। अझ अचम्म त के भने गृहमन्त्री नाकामा स्थानीयसँग खुलेर कुराकानी गरिरहँदा पनि सुरक्षाकर्मीले को आएका हुन् भन्ने सामान्य चासो समेत देखाएनन्। स्थानीयसँग प्रत्यक्ष संवादका क्रममा गृहमन्त्रीले सीमा क्षेत्रको अवस्था बुझ्न खोजे। त्यसक्रममा स्थानीय सुरेन्द्र शाहले भारततर्फ चारवटा मोटरसाइकलमा तस्करीका सामान लोड गरेर राखिएको र मन्त्री फर्किए लगत्तै ती सामान नेपाल छिराइने गरेको गुनासो सुनाए। यो सुनेपछि गृहमन्त्रीले तत्कालै आफ्ना एक सहयोगीलाई भारततर्फ गएर अवस्था हेरेर आउन निर्देशन दिएका थिए। त्यतिमै सीमित रहेन। अर्का स्थानीय मुकेश शाहले नाकामा जडान गरिएको सीसीटीभी क्यामेरा देखाउँदै त्यसकै आड़मा तस्करी हुने गरेको र सशस्त्र प्रहरीका डीएसपीकै संरक्षणमा अवैध कारोबार चलिरहेको गम्भीर आरोप गृहमन्त्री समक्ष राखे। उनले क्यामेरा देखाउँदै यहाँबाट सबै देखिन्छ तर कारबाही हुँदैन भन्दै आक्रोश पोखेका थिए। स्थानीयको आरोप सुनेपछि गृहमन्त्रीले तुरुन्तै यो सीसीटीभीको निगरानी कहाँबाट हुन्छ भनेर प्रश्न गरेका थिए। स्थानीयले सशस्त्र प्रहरीको क्याम्पबाट भन्ने जवाफ दिएपछि गृहमन्त्री केही बेर मौन बनेको त्यहाँ उपस्थितले बताएका छन्। स्थानीयका अनुसार सिर्सिया नाकाबाट अहिले पनि तस्करहरूले सुरक्षाकर्मीलाई महिनावारी रकम बुझाएर भारतबाट अवैध रूपमा सामान भित्र्याउने गरेको आरोप नयाँ होइन। तर यसपटक भने त्यो गुनासो सिधै गृहमन्त्रीकै कानमा पुगेको छ। रासोपाको महाधिवेशन सकेपछि बारा र पर्साका विभिन्न सीमा नाकामा पूर्ण गोप्य रूपमा छड्केमा निस्किएका गृहमन्त्रीको भ्रमणबारे जिल्लाका सुरक्षा अधिकारीहरूले सुईको समेत पाएनन्। उनी नाका घुमेर स्थानीयसँग घण्टौंसम्म छलफल गरेर काठमाडौँ फर्किसक्दा पनि प्रहरी प्रशासन बेखबर रहनुले सीमा सुरक्षाको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको छ। अब स्थानीयले उठाएका आरोपमाथि सरकारले कस्तो कदम चाल्छ भन्ने विषय नै सबैको चासो बनेको छ।
गृहमन्त्री भनेको यस्तो हुनुपर्छ। जेनजी आन्दोलनमा भाग्ने गृहमन्त्री, राजीनामा दिने गृहमन्त्री र जनताको आवाज नबुझ्ने गृहमन्त्री नचाहिएर हामीहरूले फालेर हामीहरूले चाहे जस्तो इच्छा आए जस्तो गृहमन्त्री राखेका छौँ गृहमन्त्रीको कुर्सीमा। हालै गृहमन्त्रीले लागु औषध कारोबार हुने बढी बिगबिगी हुने क्षेत्रमा एक्लै गृह प्रशासनलाई पनि खबर नगरी या प्रहरीलाई पनि खबर नगरिकन एक्लै त्यहाँको स्थिति निरीक्षण गर्न पुगेका रहेछन्। जब भिडियो भाइरल भयो तब मात्र आम जनतालाई या गृह प्रशासनलाई पनि थाहा भयो। यस्ता गृहमन्त्रीलाई तपाईँहरूले के भन्नुहुन्छ कृपया म्यासेजमा लेखिदिनु होला।
नेपालमा धेरैजना सुरक्षाकर्मीहरू, कर्मचारीहरूको निन्द हराम भएको छ, किनभने गृहमन्त्री यसरी छड्के निस्किन थाल्नुभयो। कहाँ गएर को जनतासँग कुरा गरिदिने हो अनि के प्रब्लम पत्ता लगाइदिने हो गृहमन्त्रीले। अनि अहिले चाहिँ सिरा यता तराई जिल्लातिर चाहिँ होइन सुरक्षाकर्मीहरूले गृहमन्त्री आएको गएको पत्तै पाउनु भएन रे, तर यी भिडियोहरू आइसकेपछि चाहिँ उहाँहरूको निन्द हराम भएको छ भनिएको छ। वास्तवमा हामीलाई हाम्रा नेताहरू यसरी नै जनतासँग कनेक्टेड हुने चाहिएको हो, तर यसरी कनेक्टेड हुन चाहिँ पर्छ, तर आफ्नो सुरक्षाको पनि ख्याल गरिदिनु होला गृहमन्त्रीज्यूले है। तर हामीलाई चाहिँ बीचमा कोही मान्छे राखेर मेडिएटरको थ्रु जनताको प्रब्लम सुन्ने होइन कि जनतासँग साक्षात्कार गर्ने, जनतासँग कुरा गर्ने र रुटसँग कनेक्टेड हुने, हामी एकदमै रुट ग्राउन्ड लेभलका जनतासँग कनेक्टेड हुने लिडर चाहिएको थियो। अनि यो भिडियोले चाहिँ सुदन गुरुङ एकदमै जनतासँग कनेक्टेड हुने लिडर हो भनेर प्रमाणित गर्छ। हुन त योभन्दा अगाडि पनि उहाँ एकदमै ग्राउन्ड लेभलमा काम गरेको मान्छे हो, ग्राउन्ड लेभलमा प्रब्लम के छ उहाँलाई धेरै थाहा छ होइन, स्पेसली डिजास्टरसँग रिलेटेड। तर यो भिडियो हेरिसकेपछि चाहिँ उहाँ एकदमै ग्राउन्ड लेभलका मान्छे अथवा भनौँ वास्तविक जनताहरूसँग चाहिँ कनेक्टेड हुन चाहनुहुन्छ भन्ने चाहिँ देखाउँछ।
मैले भन्ठान्थेँ कि साला यो बालेनले, सुदन गुरुङले होइन किन यो ओलीलाई छानबिन गर्न सकेन, किन यो देउवालाई छानबिन गर्न सकेन, किन यो प्रचण्ड कुकुरेहरूलाई छानबिन गर्न सकेन, किन यिनीहरूलाई जेल हाल्न सकेन, किन यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्न सकेन भनेको त साला कुकुरेहरूले यस्तो सिस्टम बनाएर छन् कि, यस्तो सिस्टम बनाएर छन् कि यिनीहरूको सत्ता हातमा हुँदाखेरि, यिनीहरू पावरमा हुँदाखेरि चाहे जोसुकै सत्तामा आओस् कि, चाहे द्वितीयकै सरकार आओस् कि, यिनीहरू कुकुरहरूलाई कसैले जेल हाल्दै नमिल्ने सिस्टम बनाएर छ कि यिनीहरूले सिस्टमै त्यही बनाएर छन् कि यो कुकुरहरूले, त्यस्तो खाले संविधान बनाएर छन् कि यो कुकुरहरूले यिनीहरूको पालामा होइन। अब के भन्छौँ भने बालेनज्यू, तपाईँहरूलाई हामी चाँडोभन्दा चाँडो प्रक्रिया मिलाएर चाँडोभन्दा चाँडो संविधान संशोधन गरेर यो कुकुर नरपिचास अपराधीहरू को को छन् यिनीहरू सबलाई यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूको खरबौंको सम्पत्ति नेपाल ल्याएर यिनीहरूलाई सार्वजनिक रूपमा फाँसी दिनुपर्छ है बालेनज्यू। यो कुरामा तपाईँहरूलाई हामी दुई हात जोडेर बिन्ती गर्छौँ हामी।
गृहमन्त्री भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, अरू गृहमन्त्रीहरू चाहिँ सुरक्षाकर्मीहरू लगेर है पहिले नै जानकारी दिएर निरीक्षण गर्न जान्छन्। त्यसपछि के हुन्छ भनेपछि त्यो हाकिमहरूलाई थाहा भइहाल्छ, निरीक्षण गर्न आएपछि चाहिँ उनीहरू अलर्ट भइहाल्छन्, कहाँ के गर्ने कसो गर्ने सबै मिलाइहाल्छन्। तर सुदन गुरुङ जस्तो मान्छे हिजो मात्रै पर्सा गएर जानकारी नै नदिई त्यहाँका स्थानीयहरूलाई समेत थाहा छैन क्या कि गृहमन्त्री आयो भनेर मास्क लगाएर चस्मा लगाएर होइन। त्यो हो क्या अनुगमन भनेको, त्यो हो क्या छड्के चेकिङ भनेको, त्यो हो क्या। पहिले पहिले चाहिँ यसरी नै निरीक्षणमा आउँदैछ भन्ने सुइको पाएर चाहिँ पहिले नै हाकिमहरू एलर्ट हुने होइन, एकदमै चाप्लुसी गर्ने थियो। अहिले चाहिँ जसरी गृहमन्त्री गएर चाहिँ सुटुक्क गएर जानु भएको छ त्यो एकदमै राम्रो कुरा छ। र भन्सार नाकामा कर्मचारीहरूले चाहिँ पहिले महिनावारी सेटिङ बुझाउने होइन, त्यो सानादेखि ठुलासम्मलाई चाहिँ त्यो तस्कर गर्ने ती कार्यहरू पहिल्यैदेखि आइरहेछन् क्या। धेरैलाई चाहिँ थाहा छ यो कुराहरू कसैले पनि खोल्न चाहन्नन्, किनभने सबैलाई पैसा आउँछ तलदेखि माथिसम्म, त्यो कुरा चाहिँ कसैले खोल्न चाहन्नन्। थाहा छ, सबैलाई थाहा छ, पुलिसलाई थाहा छ, सशस्त्रलाई थाहा छ, सबैलाई थाहा छ क्या, तलदेखि माथिसम्म सबै सेटिङ चल्छ। यसको जालो तोड्नलाई चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ सबैभन्दा मेन ठुलो भूमिका खेल्नुहुनेछ भन्नेमा चाहिँ हामी आशावादी छौँ। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै छड्के गर्नुपर्छ, तामझाम लिएर सुरक्षाकर्मी लिएर अग्रिम जानकारी गराएर छड्के नगर्नुहोला, त्यो एउटा व्यर्थ मात्रै हुनेछ। तपाईँले अहिले गरिरहेको काम चाहिँ एकदमै राम्रो छ। जय नेपाल।
ओए माटोग्ने झोलेहरू देखि सिमानामा हाम्रो सुदन गुरुङ होम मिनिस्टरज्यूको छड्के जाँचबुझ माटोग्ने, यही ठाउँमा तेरो पुरानो पार्टीको बाजै बजै हुन्थ्यो भने नि माटोग्ने लुटतन्त्र मचाएर आफ्नो भाँडो भर्ने माध्यम बनाउँथे माटोग्ने झोलेहरू। त्यहाँबाट दैनिकी ड्रग्स भित्रिएर नेपालमा कति घटनाहरू घटिरहेको छ थाहा छ माटोग्ने? लुटमार, काटमार, बलात्कारी, सडक दुर्घटना सबै 70% भन्दा बढी त्यहीँबाट ड्रग्स भित्रिएर यो घटनाहरू घटिरहेको हुन्छ कि नेपालमा माटोग्ने। अनि अझ सुदन गुरुङ बिना सेक्युरिटी त्यहाँ गयो भनेर तिमीहरू विरोध गर्छस् माटोग्ने। तेरो बाजेहरूले जस्तो गर्नुपर्ने थियो क्या माटोग्ने? 2-4 दिन अगाडि खबर पुऱ्याएर 4 दिनपछि आफ्नो सबै व्यवस्था मिलाएपछि बल्ल ट्याक्क जाने माटोग्ने। तिमीहरू जस्तो हो माटोग्ने लुटतन्त्र मचाउन आएको? जबसम्म रासोपाको वरिष्ठ नेताहरूले बाटो बिराउँदैन नि माटोग्ने, तबसम्म हामी युवाहरूको माया, साथ, सपोर्ट, समर्थन सधैँ रहिरहनेछ माटोग्ने। हामी सबै युवाहरूले माटोग्ने रासोपालाई समर्थन गरेको देखेर माटोग्ने यो हर्केको मन जलेर भित्रैभित्र यसको मनको आगोले त्यो माटोग्ने यसलाई पोलेर मार्न लागिसक्यो माटोग्ने। ब्रेकअप भएर यसको माटोग्ने त्यो मन जलेको भए त्यसले प्रमोद खरेलको गीत सुनेर मन बुझाउँथ्यो होला कि माटोग्ने। अब यसलाई कुन गीत सुनाउने होला त माटोग्ने? यसले राष्ट्रिय गान चेन्ज गर्छु भनेको थियो नि माटोग्ने, यसलाई त्यही गीत सुनाइदिउ न माटोग्ने। यो हलीको भिजन अनुसार गयो भने यसले सिमानामा कस्तो बार लगाइदिन्छ थाहा छ?
सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यू, तपाईले हिजो आज गृहमन्त्री भइसकेपछि दुई चारजना व्यक्तिहरूलाई चाहिँ समाउनु भयो, अनुसन्धानको दायरामा ल्याउनु भयो, सम्पत्ति शुद्धिकरणको दायरामा ल्याउनु भयो, जोसँग अर्बौंको सम्पत्ति पनि थियो र छ पनि। अनि तपाईँले ल्याउनुहुन्छ, दुई चार दिन उनीहरू कोही चाहिँ हस्पिटलमा बसेर आराम गरेर घर फर्किन्छन्, कोही चाहिँ केही पनि प्रमाण नदेखेकाले उहाँलाई चाहिँ छोडियो भनिन्छ है। यो स्ट्यान्ड किन देखाउनु पर्यो? किन जनताको आँखा छारो हाल्न पर्यो? यसै ठिक छ। अब हामी चाहिँ रासोपाका कार्यकर्ताहरू ओहो अब चाहिँ के के न हुने भनेर दुई चारवटा भिडियो बनाएर हाल्छौँ, दुई चार दिनपछि त्यही भिडियो फाल्न पर्ने अवस्था आउँछ, किनभने सरकारले त ओहो केही न केही एक्सन लियो है भन्ने हुन्छ, तर अह छैन। अब हिजो पनि उहाँ कारागारको पैसा कुम्ल्याउने मान्छे अहिले चाहिँ बिरामी भयो भनेर उनीहरूलाई गाडीमा राखेर हस्पिटल लैजान्छ कि? किन कैदीको जस्तो व्यवहार गरिन्न? किन सर्वसाधारणको जस्तो व्यवहार उहाँहरूलाई गरिन्न? आराम गर्न जाने हो। अनि तपाईँहरू ठोस तथ्य प्रमाण पाउनु भएकै छैन भने किन चाहिँ समातेर दुनियाँले ओहो अब चाहिँ सुदनले यो चाहिँ गर्ने भयो भनेर किन देखाउनु पर्यो? छैन, पर्दैन। त्योभन्दा बरु जनतालाई लाभ हुने अन्य कामहरू गर्नुहोस्। आज नीति नियम दह्रो बनाएर ल्याउनु भएको छ तपाईँहरूले, के तपाईँहरूले गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुभएको छ? हामी चाहिँ अन्धो भएर तपाईँहरूलाई सधैँ समर्थन गरेर वाउ सुदन, वाउ बालेन, वाउ रवि मात्र भनेर पनि हामी तपाईँहरूलाई बिगार्न चाहँदैनौँ। हामीबाट पनि केही त्रुटि नहोस् भन्ने चाहिँ तपाईँहरूले हमेसा सोच्न पर्ने हुन्छ के। अबदेखि उता यदि कसैलाई समात्दै हुनुहुन्छ, अनुसन्धानको लागि लाँदै हुनुहुन्छ भने चाहिँ कृपया उहाँहरूसँग ठोस केही प्रमाण तपाईँले देख्नुभयो भने लानुहोस्, होइन भने चाहिँ 2-3 दिनको रमिता देखाएर भोलिपल्ट उहाँलाई छोडेर देखिस् त तिमीहरूले लगेको मान्छे हाम्रो कस्तो रहेछ भनेर अन्य प्रतिपक्ष र चाहिँ उसले चाहिँ गर्ने क्वेसन गर्ने वातावरण चाहिँ नहोस्, हामी चाहिँ त्यो चाहन्छौँ। बरु यसै ठिक छ है, अलि परिपक्व तरिकाले काम गर्नुहोस्, हावातालले अलि अपरिपक्वता चाहिँ नदेखाउनुहोस्। त्यसै पनि मान्छेले भन्ने मौका पाउँछन् होइन। त्यसैले अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, हामीले धेरै कुरा भनिरहन परेन। अब जो कोहीलाई पनि अनुसन्धानको लागि ल्याउनुहुन्छ भने पहिला केही ठोस प्रमाण राखेर ल्याउनुहोस्, न कि 2-3 दिनमा ससम्मान साथ हस्पिटल राखेर आराम गराएर घर पठाउने वातावरण चाहिँ नहोस्। उहाँहरूलाई नि अन्य कैदीबन्दीलाई जस्तो खालको गर्नुहुन्छ तपाईँहरूले ट्रिट, त्यस्तै खालको ट्रिट यी भिआइपी भनेकालाई नि गर्नुपर्छ।
यति हो हाम्रो माग।
महाशयहरू, एआई फोटोलाई स्टप गर्नुहोला। जोसुकै होस्, दुश्मन होस्, शत्रु होस्, मित्र होस्, सबैजनाको एआई फोटो दुरुपयोग गर्न बन्द गर्नुहोस्। अनि एकजना हाम्रो बहिनीले भनिरहनु भएको रहेछ, उहाँ चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्नुहुन्छ। चाहिँ के भन्छु भने नि, यहाँ भनेको हामी तर्कले कुरा गरौँ के, लिडर जो मन परेन उसको बारेमा कुरा गरौँ। यहाँ आफ्नो र अर्काको चरित्र हत्या गर्दै नबस्नु होला। म भागेर आएको कि कुद्दै भात खानु पर्यो होइन। त्यही हो गाइज, एआई फोटोलाई स्टप गर्नु होला, सही सदुपयोग गर्नु होला, कसैको मानहानि हुने काम नगर्नु होला। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई पनि म भन्न चाहन्छु, प्लिज कुनै पनि छोरी चेलीहरूको फोटोलाई दुरुपयोग नगर्नु होला, किनभने अगाडि जिन्दगी भनेको लामो छ क्या। अहिले हामी हाँसी मजाक गरिरहेछौँ, पछि के हुन्छ थाहा छैन क्या। सो त्यही भएर चाहिँ स्टप गर्नु होला। अनि के थियो नाम उसको, साम्पाङ राइजेल, बङ्गालीसँगको फोटो देख्दाखेरि चाहिँ उसको मानहानि भयो भने, तिमी मेरो मानहानि भयो, मैले आवाज उठाएँ, तिम्रो भएको छ, तिमी आवाज उठाऊ, यहाँ कम्पेयर नगर बहिनी है। धन्यवाद।
जुन आज हर्के फर्केले चाहिँ जुन मैले फेसबुकमा स्ट्याटसहरू लेखिरहेको हुन्छु त्यो कुराहरू सबै देशको लागि गरिरहेको हो भनेर बनाएर रहेछ हैन। अनि ए हर्के फर्के तैँले फेसबुकमा स्ट्याटस लेख्यौ भने चाहिँ यत्तिकै देश बन्ने हो। स्ट्याटस चाहिँ फेसबुकमा स्ट्याटस लेख्यौ भने सक्यो है, देश बनिहाल्यो है। अनि अरूले चाहिँ नबोली नबोलिकन अरूको देशको लागि गरेको होला, गरिराखेको होला। अनि देशको चिन्ता त अमेरिका दलाललाई मात्रै देशको चिन्ता भएको होला, अरू नेपाली जनताहरूलाई चाहिँ देशको पीडै छैन, देशको मतलबै छैन। त अमेरिका दलाललाई अनि दलाललाई मात्रै देशको पीडा होला हैन, अरूलाई त पीडै छैन। तेरो त जे पनि फेसबुकमा लेख्यो भने पनि तेरो अब केही पनि चाहिँदैन। अब फेसबुकको प्रधानमन्त्रीले फेसबुकबाटै बन्यो भने त्यो कुरा सबै सक्यो, फेसबुकमै लेखिदियो भने चाहिँ अब देश पनि बनिहाल्ने होला हैन। बेकुफ।
नमस्कार हजुरहरू सम्पूर्णलाई, म रमा बस्नेत। अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भयो नि, त्यसमा चाहिँ उपसभापति हैन, जस्तै सहमहामन्त्री अनि त्यस पछाडि केन्द्रीय सदस्य हरेक कुरा छनौट गर्ने कुराहरू थियो नि। त्यसमा छनौट गर्दाखेरि चाहिँ दुई चारजना मान्छेहरूले गुनासो राख्नु भएको थियो नि, हामी यतिका दिनदेखि खटिरहेका छौँ, यतिका दिनदेखि आइरहेका छौँ, हाम्रो यत्रो धेरै मत, कतिको त भोट एकदमै राम्रो, सबैभन्दा हाइएस्ट भोट आउँदा आउँदै पनि उसलाई राखिएन भन्ने कुरा पनि छ। कतिजना मान्छे चाहिँ हामी अब न्यायालय जान्छौँ भन्ने पनि मैले सुनिरहेको थिएँ। मैले जतिको भिडियो हेरेँ मैले त्यही अनुसार बोल्दैछु। प्रत्यक्ष उहाँहरूले चाहिँ सार्वजनिक गर्नुभएको भिडियोहरू जुन थियो त्यो अनुसार बोलिरहेको छु। जो व्यक्तिले रवि लामिछानेले चाहिँ भर्खरै पार्टी खोल्दाखेरि हैन, त्यति बेला कोही थिएनन्। एमाले काङ्ग्रेस भनेको यो देशको खम्बा भएर पिल्लर भएर बसेको पार्टी थियो। पुरानो 35 वर्षदेखि जरा गाडेर बसेको पार्टीलाई आज उथल पुथल बनाएर आज राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो के कारणले भयो भन्नुहुन्छ भने हामी जस्ता आम नागरिकहरूले सपोर्ट गरेर हैन, अनि जस्तै हामी जस्ता हरेक मान्छेहरू भौतिक रूपमै गएर सपोर्ट गरे, कति मान्छेहरू हिँडेर हरेक कुरा जनतालाई मनाएर बुझाएर आज यो पार्टी यत्रो जनसागरको पार्टी भएको छ नि हैन। बेसदेखि सपोर्ट गर्ने यो म भन्न खोजेको होइन, जति मान्छेहरूको गुनासो आयो त्यो गुनासो सुनेर बोलेकी हुँ भन्दैछु। म त सामान्य सदस्य पनि छैन, मैले केही चाहिँदा पनि चाहिँदैन, मलाई केही चाहिए पनि छैन, मलाई राजनीति गर्नु पनि छैन, मलाई आउँदैन पनि। एउटा राजनीतिक भन्ने कुरा चाहिँ एउटा उमेर पुगेर अलिक परिपक्व भएर देश जस्तो कुरा, देश चलाउने जस्तो कुरा हैन, देश जिम्मा लिने जस्तो कुरा चाहिँ अलिकता परिपक्व भएर गर्नुपर्छ भनेर मैले एउटा सदस्य पनि लिएको छुइनँ हैन, मलाई इच्छा पनि होइन। मैले चाहिँ एउटा कुनै पनि एउटा पार्टीलाई समर्थन गर्ने क्रममा म हिरासत पनि गएकी थिएँ र हरेक मान्छेहरूको त्यो गुनासो आइरहँदाखेरि चाहिँ जुन बेसदेखि सपोर्ट गर्ने मान्छेलाई चाहिँ तपाईँहरूले आज चयन गर्नु भएन हैन, छनौट गर्नु भएन। जो हिजो तपाईँहरूको पार्टी एकदमै जनसागर भएर एकदम माथि पुगिसके पछाडि फड्को मारिसके पछाडि आएका मान्छेहरूलाई चाहिँ तपाईँहरूले के गर्नुभयो भने नि, तपाईँहरूले जुन भन्यो त्यही पद दिनुभयो कि, बुझ्नुभयो? अब भन्दाखेरि यहाँ तितो लाग्छ होला हैन, भन्दा तितो लाग्छ। अब यो सत्य यही हो, मैले केही पनि नराम्रो भन्न खोजेको होइन। जुन हाम्रो सुदन गुरुङ हैन अहिले गृहमन्त्री हुनुहुन्छ नि, उहाँ आफ्नो ठाउँबाट मेहनत गरेर आउनुभयो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी त 79 सालमा जन्मेको पार्टी हो नि त हैन।
तर आजभन्दा 6 महिना अगाडि जुन जेनजीको आन्दोलन विद्रोह पछाडि आउनुभएको मान्छे आज गृहमन्त्री हुनुहुन्छ, तर उहाँले राम्रो काम गर्नुभएको छ। मैले उहाँको विरोध गर्न खोजेको होइन कि एउटा यथार्थ कुरा भन्न खोजेको कि जुन बेसदेखि सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ अन्याय भयो कि। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अहिले मैले भनिहालेँ, यो मेरो केही पनि होइन, म त सदस्य पनि छुइनँ, सामान्य सदस्य पनि छुइनँ, म पार्टीमा कुनै पनि ठाउँबाट जोडिएकी छैन, म एउटा समर्थक मात्रै हुँ होइन। फेरि त्यो आफैलाई भने नसोच्नु होला, मान्छेहरूले के भन्नुहुन्छ, पद किन चाहियो, पद नै चाहिने, यो चाहिने भनेर भन्नुहुन्छ नि जति मान्छेहरूलाई। हो, पद चाहिन्छ हजुर, पद चाहिन्छ नि। अब मैले यहाँ जति भुकिरहेको छु, मैले जति गरिरहेको छु, यो कुरा त कसले सुनिदिन्छ र? ठाउँमा राख्नको लागि त पद नै चाहिँदो रहेछ नि त, त्यो त हजुरहरूलाई पनि थाहा छ होइन र? जो मान्छे बेसदेखि तपाईँहरूलाई तपाईँको पार्टीलाई सपोर्ट गरेर आफ्नो घरका परिवार, आफ्ना छोराछोरी हरेक कुराको प्रवाह नगरिकन तपाईँको पार्टीलाई मजबुत बनाउनलाई हामी अब देश बनाउँछौँ भनेर लागेका मान्छेलाई आज पछाडि पार्दा, त्यो मान्छेलाई आज वास्ता नगर्दा चित्त दुख्दैन? आफूभन्दा पछाडि आएका मान्छेहरू कत्रो कत्रो मन्त्री पद दिनुभएको छ, एउटा केन्द्रीय सदस्यसम्म चयन नगर्दाखेरि चित्त दुख्छ कि दुख्दैन भन्नुहोस् त? अनि तपाईँहरू पद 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 भनेर भन्नुहुन्छ नि, तँलाई पद चाहिने, पदै ठुलो हो भनेर भन्नुहुन्छ नि, पद चाहिन्छ कि? अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउने बित्तिकै सबै कुरा निर्मूल भइहालेको छैन। थाहा छ तपाईँहरूलाई, मैले यत्रो सपोर्ट गरेर मैले यति धेरै मान्छेको यति धेरै हुन्छ नि विभिन्न किसिमको नामको ट्यागहरू खेपेकी छु। दुनियाँ त्यो कमेन्ट सेक्सनमा दुनियाँ जनावरको नामको संज्ञा दिएर बोलाउँछन् मलाई, दुनियाँ मलाई हुन्छ नि नराम्रो नराम्रो ट्यागको संज्ञा दिइरहेका छन्। हरेक कुरा मैले कति मान्छेहरूको अनाखो हुन पर्यो, आँखो हुन पर्यो होइन, कति मान्छेले मलाई नराम्रो तरिकाले हेर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेकै कारण। मलाई 12 दिन हिरासत लगेर राखे, रुममा आएर 14-15 जना प्रहरीहरू आएर मेरो दुईटा मोबाइल यहीँबाट जफत भएको छ। जुन सामान्य नागरिकको धन सम्पत्ति त्यसरी जफत गर्न त मिल्दैन होला, जबकि मैले त बोलेको कुराहरू सामाजिक सञ्जालमा सबैतिर थियो होइन, त्यही थियो प्रमाण। त्यहाँ के को लागि मेरो मोबाइल लानुभयो त्यो थाहा भएन, एउटा प्रक्रिया होला। र पनि मेरो 3,35,000को मोबाइल चाहिँ जफत भएको छ, अहिलेसम्म दिनुभएको छैन होइन, दिनुभएको छैन। त्यो मोबाइल मेरो जफत भएको 1 वर्ष पुरा भइसक्यो, अस्ति 1 गते नै एक वर्ष भइसक्यो, असार 1 गते पक्रिएको मलाई होइन। र पनि अहिलेसम्म मैले त्यो मोबाइलको लागि मैले यतिजना मान्छेको खुट्टा ढोगिसकेँ, त्यो मेरो मोबाइलमा केही थिएन, त्यहाँ केही नराम्रो प्रमाणहरू पनि भेट्नु भएको छ भने ठिक छ, जफत गरिदिनुहोस्। तर मैले बोलेका सार्वजनिक रूपमा बोलेका कुराहरू सबै कुराहरू चाहिँ मैले आफैले सहजै स्वीकारेका कुरा हुन्। यो कुरा मैले नै बोलेको, मलाई कसैले सिकाएको होइन भनेर मैले नै बोलेकी हुँ, मलाई कसैले सिकाउनु भएको होइन भनेर, जबकि मैले सामाजिक सञ्जालमा राखेको भिडियो हो होइन, त्यो कुरा मैले आफैले मुखले सहजै स्वीकारिसकेको थिएँ हरेक ठाउँमा, जुन के अरे जिल्ला अदालतमा, वकिल कार्यालयमा, सबै ठाउँमा मैले आफैले सहजै स्वीकारेको थिएँ। त्यो मोबाइल राख्न जरुरत थिएन, के ल्याब टेस्ट रे के रे के रे। ल पहिलाको सरकारले प्रतिशोध साध्यो, पहिलाको सरकारले अन्याय गर्यो, ठिक छ। अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेको छ नि त होइन। मेरो अहिलेसम्म पनि मैले आखिरी के पाएँ त भनेर भन्दा मेरो त्यत्रो मोबाइल जफत भएको छ, त्यो कुरासम्म सुनिदिनुहुन्न। मैले यतिजना मान्छेलाई मैले साँच्चै मैले कति कुराहरू अझै पनि मैले भनेकी छैन होइन, मैले यो कुराहरू अझै सत्य तथ्य कुराहरू तपाईँहरूलाई बाहिर ल्याउनु पर्यो भने नि मलाई यति पीडा भएको छ कि म यति अन्यायमा परेको छु कि त्यो कुराहरू सबै बाहिर ल्याउनु मैले सपोर्ट गरेँ गरिनँ त्यो तपाईँहरूलाई थाहा छ। त्यो मैले कहिले पनि मैले यस्तो गरेँ त्यस्तो गरेँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले कहिले पनि भनेको छैन। यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। मेरा कारणले केही भोट आए कि आएनन्, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति सपोर्ट गरेँ गरिनँ भन्ने कुरा त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। कसैले म पाइनँ भने आफै तपाईँ म बन्दिनँ। तर पनि मैले यतिजना सर मेरो त्यो मोबाइलमा केही थिएन, म एउटा सामान्य नागरिक, एउटा आफ्नो गुजारा गरेर बसिरहेको मान्छे, एउटा कोठा भाडामा बसेको मान्छेको त्यत्रो 3,30-40 हजारको मोबाइल जफत भएको छ। त्यो म एउटा नागरिकको सम्पत्ति हो, एउटा नागरिकको सम्पत्ति त्यसरी जफत गर्न मिल्छ र? मेरो त्यो मोबाइल दिने वातावरण गरिदिनुहोस् न। त्यो मोबाइलमा केही थिएन, पहिला पनि ल्याब टेस्ट गर्नको लागि फरेन्सिक ल्याबमा जानुपर्छ भनेर भन्नुभएको थियो, फरेन्सिक ल्याबबाट पनि अब जिल्ला अदालतमा आयो भनेर भन्नुभएको थियो। अनि मैले त्यहाँ जाँदाखेरि अहिले जल्यो भनेर भनिदिनुहुन्छ होइन, जबकि फैसलामा यो मोबाइल दिनुहोस् फिर्ता भनेर फैसला गर्नुभएको छ। र मैले यतिजना राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे जति नजिक हुनुहुन्छ दुई चारजना मान्छेलाई चिनेको छु, मैले यति धेरै रिक्वेस्ट गरिसकेँ, उहाँहरू मेरो केही पनि कुरा सुनिदिनुहुन्न। हो, त्यही कुरा सुनाउनको लागि, त्यही कुरा सुन्नको लागि हरेक कुरा मतदाताहरूको, आफ्ना नागरिकहरूको, देशको गुनासो राख्न कुनै पनि कुरा चाहिँ ठाउँमै गएर बोल्ने हो। हामीले बोल्न यहाँ हामीले बोलेको कुरा कसैले सुन्दैनन् होइन, सुन्दैनन्। जुन सुन्न पर्ने मान्छेले सुन्नुहुन्न क्या, तपाईँहरूले त सुन्नुहुन्छ, सुन्न पर्ने मान्छेले सुन्नुहुन्न। त्यस कारणले जे उसको लागि पनि आफू आफ्नो स्तरको, आफ्नो लेभलको, आफ्नो जुन हैसियत छ त्यो अनुसारको पद पावर चाहिन्छ, सबैलाई ठाउँ चाहिन्छ। बेसदेखि सपोर्ट गर्ने मान्छेहरूलाई आज तपाईँहरूले त्यसरी लात हानेर हिजो आएको मान्छेलाई सपोर्ट गर्ने, तपाईँहरूको त हिजोसम्म ती मान्छेहरू विरोधी थिए, एमाले कङ्ग्रेसबाटै आएर जोडिएका मान्छेहरू हुन् नि, यहाँ ब्रह्माण्डबाट कोही पनि आकाशबाट फुत्केर आएका त होइनन्। दुई चारजना स्वतन्त्र भएर पहिलादेखि थिए होलान्, तर अहिले तपाईँहरूलाई सपोर्ट गर्ने, तपाईँहरूको पार्टीमा जाने, तपाईँहरूलाई भोट हाल्ने त सबै एमाले काङ्ग्रेस माओवादीकै मान्छेहरू त हो नि, होइन? भोट हाल्ने मत परिवर्तन गरे, अब त्यहाँको सिद्धान्त मन नपर्ने तपाईँहरूको पार्टीमा प्रवेश गरे, त्यही त फरक हो नि। त्यही भएर त्यसरी डिसरेस्पेक्ट चाहिँ नगर्नु होला। बेसदेखि सपोर्ट गरेका जति पनि कार्यकर्ताहरू हुनुहुन्थ्यो, जति पनि पार्टीलाई सपोर्ट गरेर मजबुत बनाउन आज तपाईँहरूको पार्टी पिल्लर बनाउने चाहिँ एक एक मान्छेको चाहिँ त्यो मेहनत, त्यो कसरत नबिर्सिनु होला। अहिले आज तपाईँहरू कुन मन्त्री हुनुभयो, कुन मन्त्री हुनुभयो, ती मान्छे त्यही ठाउँमा छन्। तपाईँहरूको कारणले कति मान्छेहरूले कति नामको ट्याग खेप्नु परेको छ, बाहिर सार्वजनिक रूपमा हिँड्दा कति मान्छेहरूले गाली गलोज गर्छन्, कति मान्छेले कुटाइ खाइराखेका छन् भनिसके पछाडि त्यो कुरा चाहिँ नबिर्सिनुहोस्। जुन मैले राष्ट्रिय स्वतन्त्र पार्टीका ठुलो ठुलो ओहदामा बसेका मान्छेहरूलाई भन्दैछु यो कुरा, बुझ्नुभयो? त्यस्तो गर्न मिल्दैन, सबैको मन हुन्छ। बेसदेखि सपोर्ट गर्ने मान्छेलाई आज तपाईँहरूले इग्नोर गर्न मिल्दैन।
को बिचैमा मुर्दाबाद मुर्दाबाद त अलि भन्न नहुने हो कि के हो कुन्नी होइन, अलि शोभा नदिएको हो कि जस्तो लागिरह्यो होइन। हामीलाई पनि अलि हाँसो लाग्यो कि बल्ल उहाँ भ्रमबाट अलग हुनुभएछ, भ्रमबाट बाहिर निस्किनु भएछ उहाँ चाहिँ। त्यही भएर अहिले चाहिँ हर्क साम्पाङको विरोध गर्दै आउनु भएको छ। अनि हिजोसम्म उहाँले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने हो, तपाईँलाई नै प्रधानमन्त्री बनाउने हो भनेर हिँडेका भिडियोहरू पनि एकदम धेरै छापछाप्ती आइरहेको थियो। अहिले चाहिँ उहाँले उहाँको विरोध गर्दै हिँड्नु भएको छ हर्क साम्पाङको होइन। आफूले एउटा लागि परेर एउटा पार्टीमा समय दिइसकेपछि चाहिँ एउटा पद आफूले पाइयोस् भन्ने सबैलाई हुन्छ, त्यो त स्वाभाविकै हो। तर हर्क साम्पाङको पार्टीले हर्क साम्पाङलाई सपोर्ट गरेका मान्छेहरू चाहिँ अलिकति पदको लोभी नै भएर सपोर्ट गरेका छन् होइन। अनि पद नपाइसकेपछि हर्क साम्पाङले एकलौटी चलाउन खोजिसकेपछि चाहिँ मान्छे अहिले तितर बितर भएका छन्। जात देखेर हर्क साम्पाङलाई सपोर्ट गरेका छन्, त्यो तिनीहरू मात्रै छन् हर्क साम्पाङलाई सपोर्ट गर्ने, अरू सबै तितल बितल भइसके। अब यो श्रम संस्कृति पार्टीको भविष्य चाहिँ खै मैले त यस्तो विधि डामाडोल भएर जाला भन्ने चाहिँ अलिक सोचेको थिइनँ। भिरमा लड्न खोज्ने गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ, काँध थाप्न जान सकिन्न है, त्यही गर्ने हो ल, राम राम भन्ने भयो नि। श्रम संस्कृति पार्टीको जय होस्।
साथीहरू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आयेन्द्र बेगा लिम्बू तपाईहरुलाई कस्तो लाग्छ? उहाँले पछिल्लो समय एकदमै धेरै राम्रो काम गरिरहनु भएको छ। न त धेरै भाषण, न त धेरै सोसल मिडियामा हो हल्ला, सधैँ चुपचाप आफ्नो काम गरिरहनु भएको छ। उहाँलाई फेरि पनि दोस्रो कार्यकाल मेयरको रूपमा देख्न चाहने को को हुनुहुन्छ? कमेन्ट गर्न सक्नुहुन्छ।
यो राजेश पायल राई, यो पनि हर्केको हली हो होइन। यो हलीले चाहिँ एउटा रमेश प्रसाईको भिडियो सेयर गरेर चाहिँ यस्तो भन्या रहेछ। एकछिन यो थोरै भिडियो हेरौँ।
पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो, ट्राफिक नियम उहाँले चाहिँ पालना नगरेर।
तपाईँको त फेरि पुरानो सम्बन्ध पनि हो, धरानदेखि नै तपाईँहरू सहयात्री पनि।
यसले यो भिडियो सेयर गरेर के लेखेको छन् भने, यिनले एक हातले चलाएको देखेकै हो, म पनि यो देशको नागरिक हुँ, उल्लु चरा होइन, सत्य मर्दैन र हार्दैन है, गुवाजहरू बाँचुला हामी सधैँ एक अर्काको आँगाली आँगाली भएको छ, अङ्गाली भनेको होला, मिलेको छैन यो अङ्गाली, त्यो मिलेको छैन होइन। अनि यो नाथे यो जाँठाले नि आफ्नो गर्लफ्रेन्डलाई बुढी बोकाएर बच्चा जन्मिसक्यो, तर बच्चा जन्मिसक्दा पनि यसले स्वीकारेको थिएन क्या। अनि समाचारहरू आएको थियो, राजेश पायलको छोरा छ, छोराको चाहिँ अनुहारमा पनि तातो पनि खन्याएको यस्तो यस्तो समाचार आउँदाखेरि पनि मेरो छोरा छैन, म बिहे गरेको छैन, म सिङ्गल हो, त्यो समाचारहरू भ्रम हो भनेर कति धेरै उसले चाहिँ इन्टरभ्यूहरू अथवा चाहिँ उसले त्यो स्ट्याटसहरू पनि लेखेको थियो क्या। अनि यो जाँठाले आफ्नै होइन गर्लफ्रेन्डलाई बुढी बोकाएर चाहिँ जाब त्यति बुढी नि मेरै बुढी हो, मेरै बच्चा हो भनेर स्वीकार्न नसक्ने जाँठाले चाहिँ अनि यस्तो उस्तो भनेर सिकाउने त को होस्? हाँ, रमेश प्रसाई भनेको नि आँखा नभए पनि कति धेरै ट्यालेन्टेड हुनुहुन्छ, कति धेरै हिम्मतिलो हुनुहुन्छ, सत्यको बाटोमा सधैँ हिँड्नुहुन्छ, सत्यलाई सत्य भन्नुहुन्छ, असत्यलाई असत्य भन्नुहुन्छ होइन। अहिले जमाना पहिलाको जस्तो छैन क्या, पहिलाको जस्तो छैन। आँखाले नदेखे पनि उसले केही साधनहरू प्रयोग गरेर तिमीले तमुलाहरूले के लेखेको छ भनेर त्यहाँनिर हेर्न सकिन्छ क्या। म्यासेज गरेको छ अथवा चाहिँ स्ट्याटसहरू लेखेको छ भने उसले आँखाले देख्न नसके पनि अर्कै सहायताबाट पनि हेर्न सकिन्छ क्या। जाँठा मुला थुक्क त्यति पनि थाहा छैन यो मुलालाई। हुन त आफ्नो बुढी भनेर स्वीकार्न नसक्नेले लाई के भन्ने। अनि त जाँठा चाहिँ अनि हर्केको हली भएर राई राई भएर राईको सपोर्ट गर्नै पर्ने हो। साला आफ्नो बुढी, आफ्नो बुढी मेरो बुढी हो, मेरो बच्चा हो भनेर स्वीकार्न नसक्नेले सिकाउँदो रहेछ रमेश प्रसाईलाई। थुक्क रमेश प्रसाईसँग त तल पनि पुग्दैन क्या, के माथिको कुरा गर्छस् मुला।
केपी ओली प्रचण्ड मिलेर अहिलेको सरकार विरुद्ध आन्दोलन गर्ने भन्ने कुरा आएको छ। अब पनि एमाले काङ्ग्रेस माओवादीको आन्दोलन चाहिँ यो देशमा भयो भने चाहिँ नेपाली जनताले तिमीहरूलाई घर घरमै गएर थुतेर हान्ने दिन आउँछ है। अब पनि यो देशमा एमाले काङ्ग्रेस माओवादीको आन्दोलन हुन थाल्यो भने चाहिँ तिमीहरूले 35 वर्ष के गरेर बसेको त? 35 वर्ष तिमीहरूले देशलाई लुटेर हरितन्न बनाएर छोड, तिमीहरूले गर्न खोजेको के? यो देशमा तिमीहरूले आन्दोलनको नाममा गृहयुद्ध गर्न खोजे हो, लाज लाग्दैन? एमाले काङ्ग्रेस माओवादीहरूले नेपाली जनतालाई बेकुफ बनाएर 35 वर्ष यो देशलाई लुटेकै हो। अब पनि एमाले काङ्ग्रेस माओवादीको आन्दोलनमा तपाईँहरू जानुभयो भने चाहिँ यो देशमा गृहयुद्ध हुन्छ। यति कुरो चाहिँ ढुक्क हुनुहोस्।
हो, यही कारणले पनि सोभिता गौतमले चाहिँ उपसभापति पदमा डिजर्भ गर्थिन् कि। जुन बेला पार्टी सङ्कटमा थियो होइन, सभापति रवि लामिछानेलाई तत्कालीन ओली सरकारले प्रतिशोध साधेर जेलमा पुर्याएको थियो होइन, त्यस्तो बेलामा पनि पार्टीलाई अगाडि बढाउनमा एउटा बलियो खम्बाको रूपमा प्रस्तुत भएकी थिइन् उनी होइन। जुन रविको न्यायको लागि आवाज उठाउँदै पार्टीलाई यहाँसम्म पुर्याउनमा उनको पनि ठुलो योगदान छ कि। अब सङ्कट परेको बेला पछि हट्ने अनि नेतृत्व लिने बेला अघि बढ्ने मान्छे त धेरै हुन्छन् होइन, तर पनि पार्टीलाई सङ्कटमा परेको बेला एउटा दरिलो खम्बा बनेर यहाँसम्ममा पुर्याउनमा उनको ठुलो हात छ र उनले उपसभापति पद पाउँदै गर्दा आज खुसी पनि लागेको छ कि। हो, प्रतिस्पर्धीहरू त हुन्छन् होइन, आकाङ्क्षीहरू पनि धेरै हुन्छन् होइन, त्यो सीमा कार्की पनि अब्बल नै हुन् होइन, उनलाई पनि नराम्रो त भन्न मिल्दैन होइन, तर पनि सोभिता गौतम जतिको चाहिँ उपसभापतिमा डिजर्भ गर्ने मान्छे अरू देखिनँ कि मैले। अब सङ्कटमा परेको बेला कतिपयले त छोडेर पनि गए पार्टीलाई होइन, त्यस्तो अवस्थामा पनि पार्टीलाई अगाडि लिएर आएकी नेत्री हुन् कि उनी।
हर्के हलदारले क्या पहिला त होइन उसको बारेमा बोल्यो भने होइन उसले स्ट्याटस ठेलेको ठेले गर्छ, मेरो बारेमा विरोध गर्यो यो हो यो हो भनेर स्ट्याटस ठेलेको ठेले गर्दै होइन फेसबुकमा। अनि जुन त्यो विश्व रेकर्ड विश्व कीर्तिमान मैले राखेको धरानमा मेयर हुँदा अरू कसैले राखेको छैन, म मात्रै हो भन्ने कुरामा त अनि तिमी चुइक्कै बोल्दैन त। 2 दिन भइसक्यो यार तिमीले त्यहाँ स्ट्याटस लेखेको छ कि भनेर मैले कति तिम्रो त्यो स्क्रोल गरेर हेरेको, अहिलेसम्म तिमीले त्यसको बारेमा त स्ट्याटसै लेखेको छैन त नि। लाज लागेर हो बेकुबे।
ऐन्द्र विक्रम बेगाज्यू असलियतमा त आइहाल्नुभयो है। प्रतिशोध, यो प्रतिशोध चाहिँ हर्क साम्पाङजी मेयर हुँदा युके जाँदाखेरि कावा मेयर नपाएको उयसमा किन तपाईँलाई कावा मेयर दिनुहुन्थ्यो त? जहिले तहिले कार्यपालिका बैठक गुटबन्दीमा तपाईँले ठप्पा पार्नुहुन्थ्यो, सबैजना गुटबन्दी गरेर। अनि हामीलाई पनि त डर थियो, नपाएकोमा तपाईँलाई यति साह्रो प्रतिशोध। अनि पानीको लागि हर्क साम्पाङजी मेयर हुँदाखेरि काठमाडौँमा रित्तो घैला बोकेर जहिले तहिले धरनामा जाँदाखेरि तपाईँले कुनै दिन सपोर्ट गर्नुभयो? अनि पानीको के अरे क्रेडिट पनि तपाईँले लिनु खोजिरहेछ होइन? यतिखेरको अवस्थामा पानीमा बजेट नदिँदाखेरि हर्क साम्पाङजीले झन् साह्रो त्यसै पनि तहल्का मचाउनुहुन्थ्यो। हर्क साम्पाङजीले गर्दाखेरि पानीको बजेट परेको हो नि त। यो त हामी जनताहरूलाई त यसरी नै थाहा छ क्या, तपाईँले केही गर्नु सक्नुभएको थिएन क्या, तपाईँले कहिले पनि केही गर्नुभएको छैन धराने जनताहरूको लागि। तपाईँ एकदम हँसिलो मुखमा चाहिँ नि प्रतिशोध साट्ने व्यक्ति हो। अहिले नयाँ बस पार्कको उद्घाटनमा पनि यस्तो दिमाग रच्यो कि बेगाले, यस्तो दिमाग रच्यो कि क्रेडिट उसले पाउँछु भनेर। तर हामी धराने जनताहरूलाई सबै थाहा छ क्या, बेगाको केही पनि काम छैन। यो अहिले लास्टमा बिट मार्ने काम मात्रै हो। प्रायोजन हर्क साम्पाङजीले नै गर्नुभएको हो, हर्क साम्पाङजीले नै सबै मिलाइसकेको थियो क्या। बेगाज्यू क्रेडिट लिनु मात्र उयो आतुर नहुनु, काम पनि गर्नुहोस्। 84 आइसकेको छ, मूल्याङ्कन भइसकेको छ, मूल्याङ्कन जनताहरूले गरिसकेको छ, पतन हुन्छ पतन। त्यसमा हर्क साम्पाङजीलाई बोलाएको भए तपाईँको कति वाह वाह हुन्थ्यो। दिमाग भन्ने छैन, दिमाग भन्ने छैन क्या, प्रतिशोधले गर्दाखेरि हो पतन हुने बाटो हो। अन्तमा चाहिँ तिलक राईज्यूले चाहिँ यस्तो राम्रो कुरा गर्नुभयो, यति राम्रो, अहिले एकदम भाइरलै छ क्या। तिलक राईज्यूले चाहिँ नि कस्तो महसुस गर्नुभयो क्या, नेता भनेको यस्तो पो हुनुपर्छ त, पतन हुने बाटो हो बेगाको चाहिँ।
तपाई हामी सबैलाई थाहा भएकै कुरा हो कि कुनै पनि नेतालाई ठुलो बनाउने, महान बनाउने, इमान्दार बनाउने, स्वच्छ बनाउने, सबैको नजरमा राम्रो र ठुलो बनाउने पनि जनता नै हो। तर जब कुनै पनि नेताले आफूलाई ठुलो बनाउने र आफूलाई ठुलो ठाने जनता नै हो भन्ने बिर्सिन्छ, आफैलाई सर्वेसर्वा र ठुलो ठान्छ, जनताको इच्छा र आकांक्षाको कुनै प्रभाव गर्दैन, जनताको इच्छा विपरीत जनता विरुद्ध नै लाग्छ। त्यस पछाडि त्यो नेताको ठुलोपन, त्यो नेताको राजनीति र त्यो नेताको राजनीतिक भविष्य सधैँको लागि रोकिन्छ, सकिन्छ भनेर हो। ठ्याक्कै यस्तै हाम्रो देशमा अहिले एकजना नेताको पनि हालत यस्तै भएको छ। आफैले आफैलाई मपाएर सर्वेसर्वा ठान्नाले पहिला भगवान ठान्ने जनताले अहिले घृणाको नजरमा हेर्न थालेको छ। पहिला विकासवादी देखेको नेता अहिले विकास विरोधी देखिन थालेको छ। पहिला जनप्रेमी राष्ट्रवादी देखेको नेता अहिले जनविरोधी राष्ट्रघाती देखिन थालेको छ। पहिला इमान्दार स्वच्छ मन भएको देखेको नेता अहिले तुच्छ, घमण्डी, अहमकारी, बेइमानी र षड्यन्त्रकारी देखिन थालेको छ। पहिला आँखा चिम्लेर विश्वास गर्ने जनताले अहिले आँखा खोलेर हेरेर अगाडि नै आए पनि विश्वास गर्न छोडिसकेको छ। कथामै भए पनि हनुमानले जस्तै छाती चिरेरै देखाए पनि सर्वसाधारण जनतालाई शङ्का गर्न बाध्य बनाएको छ। त्यो नेता मेरो विचार र मेरो नजरमा हर्क साम्पाङ हो, किनकि योभन्दा एक वर्ष अगाडि मैले पनि हर्क साम्पाङलाई धेरै ठुलो विश्वास गरेको थिएँ। तपाईँको नजरमा, तपाईँको विचारमा त्यो नेता को हो? तपाईँको विचार पनि कमेन्ट गर्नुहोस् त। अनि यो भिडियोलाई सक्दो सेयर गरेर मेरो यो पेजमा नयाँ हुनुहुन्छ भने यो पेजलाई पनि फलो गर्नुहोस् है त।
यहाँ मुनि दुईजना महिला नेत्रीहरूको तस्बिर छ होइन, तोसीमा कार्की र सोभिता गौतम। अहिले चाहिँ रासपाको चाहिँ महाधिवेशनमा चाहिँ उहाँहरू महिला उपसभापतिमा चाहिँ भिड्नु भएको रहेछ र सोभिता गौतमले चाहिँ बाजी मार्नु भएछ होइन। अनि तोसीमा कार्कीले चाहिँ बधाई पनि दिनुभएको छ। यस्तो चाहिँ हुनुपर्छ क्या, एकजना प्रतिस्पर्धी दुईजना महिला तर्फबाट दुईजनाले प्रतिस्पर्धा गर्नुभएको रहेछ, सोभिता गौतम, तोसीमा कार्की, दुईजना एकदम खतरा खतरा हो उनीहरू दुईजनै। एकजना त सोभिता गौतम त अहिले कानुन मन्त्री पनि हुनुहुन्छ होइन, र महिलातर्फ उहाँहरू भिड्दाखेरि चाहिँ सोभिता गौतमले बाजी मार्नु भएछ। सोभिता गौतम खतरै हो, साँच्ची हो, कानुन मन्त्री पनि हो होइन, रेणु दाहाललाई हराएर आएको, अनि अब अहिले अब उपसभापति, भोलिको दिनमा पार्टी हाँक्ने मान्छे पनि हो। महिला नेत्रीहरूमध्ये अब नेपालमा पछाडि होइन उमेर हुँदै जाँदाखेरि एउटा नाम चल्ने दुईजना उस्तै हो। तोसीमा कार्की पनि खतरै हो होइन, उहाँ त झन् डक्टर, आफू पनि पेसाले पनि डक्टर, तर बधाई छ उहाँहरूलाई। अब रवि लामिछानेज्यूले सभापति, बालेन्द्र शाह उपसभापति, त्यस पछाडि सरी बालेन्द्र शाह वरिष्ठ नेता, उपसभापति चाहिँ दुईजना हाम्रो स्वर्णिम वाग्ले र सविता गौतम, त्यस पछाडि विपिन कुमार आचार्य चाहिँ महामन्त्रीमा निर्वाचित भइसक्नु भएको रहेछ। त्यस पछाडि हरि ढकाल, असीम शाह, निशा डाँगी, चारजना कि कतिजना हुनुहुन्छ। अब समथिङ के सहमहामन्त्री भन्नु नै आएन, बल्ल बल्ल आयो। उहाँहरू सबैलाई बधाई छ। राजसभाको लगभग लगभग निर्वाचन, त्यो पदाधिकारीको निर्वाचन पनि सकिसकेको छ है। अब अपेक्षित थियो, अपेक्षा त्यही थियो रवि लामिछाने चाहिँ सभापति हुन्छ भनेर, उहाँै हुनुभयो। वरिष्ठ नेता बालेन्द्र शाह, त्यस पछाडि उपसभापति स्वर्णिम वाग्ले पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि उहाँै। त्यस पछाडि महिला तर्फबाट चाहिँ फेरि सोभिता गौतम आउनु भएको छ। उहाँहरू सबैलाई बधाई छ।
बिहान बेलुका चुलोमा आगो बाल्न छोड्यो क्या, भएन क्या, आइपाई केही लाएन होइन, बाटोमा कुर्लिन गएका पूर्व अर्थमन्त्री के भन्छ विष्णु पौडेल है के हो त्यो, त्यसलाई थुने नि त सुती करारकोलाई नेपाल सरकारले थुने नि त। अनि त्यस पछाडि यिनीहरूको चुलोमा आगो बाल्न छोड्यो अरे क्या, आगो बाल्न छोड्यो अरे क्या। अनि त्यस पछाडि बाटोमा तमासा गर्न गएको एकजनालाई त मैले राम्रोसँग चिन्छु, तेरीमा गु खाने तँलाई त थु तेरो मुखमा त कतिको नलायकको छ भने त मलाई थाहा छ क्या मलाई, बुझिस् नि। बाटोमा तमासा गर्न गइस्, अब कुकुरले हग्यो होला बाटोमा जा त्यही टिपेर ल्याएर खा, गाई गोरुले हग्यो होला नि बुटोमा त गाई गोरुले जति नै हग्छ नि त्यही ल्याएर खा तेरीमा ज्यान।
आज हुने मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपालको ठूलो सेड्युल रहेछ है। त्यसमा विशिष्ट अतिथि हिजो भनेको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। कति गजब लाग्छ क्या कुरा सुन्दा। अझै पनि भ्रष्टहरूले हामी देश बनाउँछौँ भनेर अगाडि बढ्दा जनता सामु आउँदा सायद लाज पनि लजाएर कहाँ भागिसक्यो थाहा छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले त्यति वर्ष कार्यकाल गरिन्, तर आफ्नो श्रीमान थाहा छ उनलाई केपी शर्मासँग मिलेर यति वर्ष कार्यकाल गरे, तर मेरो श्रीमान कसले मारो भन्ने कुरो पनि थाहा पाइ थाहा पाइ पनि त्यसको छानबिन कहिल्यै ल्याइनन्। आवाज त मुखमा कहिले मेरो श्रीमानको हत्यारा को छ म केही गर्छु भन्ने कहिले आवाज ल्याइनन्। अनि हुँदा हुँदा जब केपी शर्मा ओलीले एउटा बोर्डकास्टमा भनेको थाहा छ कि काङ्ग्रेसले मलाई मदन भण्डारी मार्नु अनुमति दिएको थियो, भनौँ सुपारी दिएको थियो भनेपछि यहाँ त स्वत थाहा छ क्या केपी शर्मा ओली विद्यादेवी भण्डारीलाई कि विद्यादेवी भण्डारीकै श्रीमान मदन भण्डारीलाई कसले मारो भन्ने कुरो। आफ्नै श्रीमानको हत्यारा पत्ता नलाउने अथवा हत्याराको बारेमा एक शब्द नबोल्ने यस्ताले यत्रो वर्ष कार्यकाल गरिन्। अनि अझै पनि हामी देश बनाउँछौँ, थुइया नालायक हो, जा हो चम्चीमा पानी डुबाएर मर जा।